फिल्म हेरिराख्दाखेरि साँच्चै कस्तो त्यो पात्रलाई मैले भए पनि सहयोग गर्न पाए नि हुन्थ्यो जस्तो फिल आउँछ के।
धेरै धेरै राम्रो बनाउनु भएको छ र लास्टको त इन्टरभल पछि चाहिँ म पनि रोएँ।
सबै कलाकारहरूले एकदमै राम्रो अभिनय गर्नुभएको छ, राम्रो छ, मलाई मन पर्यो।
जिन्दगीमा अब जस्तो चोट परे पनि मुभी भनेको मुभी हो, यो बनाइएको हो, रुवाइएको हो भन्ने थियो भनेदेखि यो फिल्म हेर्दाखेरि चाहिँ साँच्चीकै रुनुपर्ने अवस्था रह्यो।
मर्मस्पर्शी ढङ्गले उद्घाटित गरेको छ, जीवन्त छ।
एकदमै राम्रो, भावुक भयो उहाँ। हामी सँगै बसेर हेरिरहेको थियौँ प्रोड्युसर साहब र म, उहाँ भयङ्कर भावुक हुनुभयो।
फिल्मको समग्र रूपमा जुन कन्टेन्ट उठाउनु भएको छ नि त, त्यो कन्टेन्ट अनुसार एकदम राम्रो छ। किनभने विगतमा यस्तै थियो कि परिस्थिति त यही हो नि, रियालिटी त यही हो नि।
एकदम मार्मिक छ, समाजमा बिरलै हुने घटनाहरू फिल्ममा प्रस्तुत गरिएछ।
एकदमै त्यो मुटुलाई छुने खालको चाहिँ त्यो खालको छ। र
आगोमाथि जलेर सतीदेवी भएर बाँच्नु परिरहेको अवस्था छ। छोरा समान अधिकार पाएका छैनन्, छोरीलाई हेर्ने दृष्टिकोण फरक छ।
मर्मस्पर्शी छ अनि लक्ष्मणजीको डिरेक्सन राम्रो छ होइन। एकदमै कस्तो छ भने सुरुमा चाहिँ लाग्छ ओहो गलत सन्देश पो गइरहेछ कि फिल्मले जस्तो लाग्छ। पछि पछि जब फिल्म हेरिराख्दाखेरि छोरीलाई पढाउनुपर्छ, छोरीलाई शिक्षा दीक्षा दिनुपर्छ, जस्तो सुकै दुःखमा पनि चाहिँ छोरीलाई चाहिँ सबल बनाउनुपर्छ भन्ने खालको एउटा जुन लेसन छ, त्यो लेसन पहिला पनि मैले मिडियामा भनिसकेका थिएँ होइन। र अहिले पनि मैले भन्न पाउँदाखेरि र लक्ष्मणजीको इच्छा पनि छ कि यो चलचित्र फेरि म रिरिलिज गरौँ भनेर उहाँले सोचिरहनु भएको छ र सबैजनाले हामीले साथ दियौँ भने दर्शकले यस्तो खालको चलचित्रलाई चाहिँ यो यस्तो ठुलो पार्ट छ यो फिल्ममा, त्यो पार्ट चाहिँ सबैलाई भन्नुपर्छ जस्तो लाग्छ मलाई।
एउटा महिला नै भएको हिसाबले महिलाको त्यो पीडा देख्दाखेरि चाहिँ कति इमोसनल भइन्छ? पर्दामा देख्दाखेरि पनि, एउटा कलाकार हुँदाखेरि पनि त्यो होइन एक्टिङ हो भन्ने थाहा हुँदा हुँदै नै कतिको इमोसनल भइन्छ?
एकदमै धेरै, एकदमै धेरै हुन्छ, किनभने त्यो फिल्म भनेर हेरिँदैन के, आफू त्यो पात्रमा चाहिँ आफू राखेर हेरिन्छ। त्यही भएको हुनाले चाहिँ त्यो फिल्म भनेर हेऱ्यो भने त त्यो सेन्टिमेन्टै हुँदैन, त्यो माया नै हुँदैन, त्यो केही पनि हुँदैन नि त। त्यहाँ फिल्ममा त्यो बाँध्न सक्नु पनि फेरि डाइरेक्टरको खुबी हो नि त होइन। त्यस कारणले गर्दा त्यो चाहिँ मलाई के लाग्यो भने फिल्म हेरिराख्दाखेरि साँच्चै कस्तो त्यो पात्रलाई मैले भए पनि सहयोग गर्न पाए नि हुन्थ्यो जस्तो फिल आउँछ के, त्यस्तो खालको आउँछ।
नानु, हजुरलाई कस्तो लाग्यो?
ल भनिदिन्छु।
राम्रो।
राम्रो लाग्यो?
अनि
हजुरलाई नि त्यसै गरी काम गर्न मन छ त्यहाँ अरू दिदीहरूको जसरी?
पढ्न मन छ है नानालाई है, पढेर सबैजनालाई सेवा गर्न मन छ है, है ल मेरो बधाई नि है यो नाना। हस् ल, हस् भाइ, thank you.
ए दिदी, हस्, thank you दिदी।
समग्रमा भन्नुपर्दा धेरै धेरै राम्रो बनाउनु भएको छ र लास्टको त इन्टरभल पछि चाहिँ म पनि रोएँ। लास्टको सिन चाहिँ जुन अब एउटा परिवारमा बाबा आमा छोराछोरीको एट्याचमेन्ट थियो, एकदमै रोएँ म पनि होइन। किनभने हामी पनि धेरैजना छोरीहरू नि त, छोरीहरू यहाँ पनि चारवटा छोरी छोरा देखाएको छ नि त, हामी पनि त्यस्तै त्यस्तै होइन, कता कता छोयो के मलाई पनि मनमा होइन। एकदम सबैलाई धेरै धेरै धन्यवाद, एकदमै राम्रो बनेको छ सतिदेवि, सबैजनाले हेरिदिनु होला।
राम्रो छ। एउटा हाम्रो नेपाली समाजमा लैङ्गिक विभेदता जुन छ त्यसको विषय उठान गरिएको छ होइन। सबै कलाकारहरूले एकदमै राम्रो अभिनय गर्नुभएको छ, राम्रो छ, मलाई मन पर्यो।
कति टच भयो एउटा महिलाको फिल्म होइन, महिलालाई जति त्यसरी पीडामा देखाइएको छ त्यो हेर्दाखेरि चाहिँ आफूलाई कति टच हुँदो रहेछ, यतिसम्म दुःख भोग्नु पर्दो रहेछ महिलाहरूले भनेर त्यो लाग्छ कि लागेन? कति टच भयो?
डेफिनेटली टच भइ नै हाल्छ। मल्लिकाजीले एकदमै राम्रो सशक्त अभिनय गर्नुभएको छ। साथै सबै पात्रहरूले, बाल कलाकारहरूले पनि एकदमै रियल अभिनय गर्नुभएको छ। अनि अभिनय राम्रो भयो भने टच नहुने त कुरै छैन, राम्रो छ।
सतिदेवि एउटा यस्तो मुभी हो जुन समसामयिक अहिले अब हाम्रो गाउँघर परिवारमा एउटा छोरापट्टि छोरीप्रतिको धारणा त्यो समेटिँदाखेरि मुभी हेर्दाखेरि जिन्दगीमा अब जस्तो चोट परे पनि मुभी भनेको मुभी हो, यो बनाइएको हो, रुवाइएको हो भन्ने थियो भनेदेखि यो फिल्म हेर्दाखेरि चाहिँ साँच्चीकै रुनुपर्ने अवस्था रह्यो। हाम्रो लक्ष्मणजीले हाँसखेल गरिरहनुहुन्थ्यो, ठट्टा गर्नुहुन्थ्यो, उहाँले यत्तिको गहकिलो फिल्म बनाउनुहुन्छ भन्ने मैले सोचेको थिइनँ।
सर, कस्तो लाग्यो हजुरलाई सतिदेवि?
सिनेमा भन्ने एउटा मनोरञ्जनको साधन मात्रै होइन, यो समाज र संसारलाई चिन्ने र आफूलाई पनि चिन्ने
हजुर हजुर हजुर
एउटा माध्यम हो।
हजुर।
त्यो कुरोलाई एउटा अत्यन्त प्रभावकारी र जीवन्त ढङ्गले यहाँ प्रस्तुत गरिएको छ। यसका निर्देशक लक्ष्मणजीलाई र अरू कलाकारहरूलाई पनि म बधाई दिन चाहन्छु र यसको सम्भावना, यसमा संलग्न साथीहरूको भविष्य उज्जवल म देखिरहेको छु। समाजको एउटा कटु सत्यलाई यसले राम्रोसँग मर्मस्पर्शी ढङ्गले उद्घाटित गरेको छ, जीवन्त छ।
Thank you.
अब मूल त चाहिँ नि चलचित्र एउटा समाजको ऐना पनि हो, जुन चलचित्रमा उठान गरिएको छ। र अब यसलाई चाहिँ नि जति पनि अहिले कतिपय ठाउँमा यस्ता कुराहरू अझै पनि देखिन्छ, देख्न पाइन्छ, सुन्न पाइन्छ, हामीले पत्र पत्रिकातिर न्युजतिर देख्न पाउँछौँ। र चलचित्रबाट जुन उठान गरिएको छ, अब भिजुअल अहिलेको समयमा visual is most powerful weapon होइन, डेलिभर गर्नका लागि, अडियन्स सामुन्ने लानका लागि र जुन यो प्रयास गरिएको छ एकदमै राम्रो। भाबुक भयो उहाँ, हामी सँगै बसेर हेरिरहेको थियौँ प्रोड्युसर साहब र म, उहाँ भयङ्कर भावुक हुनुभयो, म पनि भयङ्कर भावुक भएँ। अभिनय कलाकारहरूको अभिनय एकदमै राम्रो छ, पर्टिकुलर बच्चाहरूले एकदमै राम्रो गरेको छ। मल्लिका म जुन लिड क्यारेक्टरमा हुनुहुन्छ, बहिनीले पनि एकदमै राम्रो काम गर्नुभएको छ।
फिल्ममा उठाउनु पर्ने कुराहरू चाहिँ एकदम करेक्ट उठाएको छ होइन। अब हामीले स्टार्टिङदेखि अन्तिमसम्म हेर्दाखेरि अभिनयको कुराहरूमा, डाइरेक्सनको पक्षमा होइन, अब फिल्मको समग्र रूपमा जुन कन्टेन्ट उठाउनु भएको छ नि त, त्यो कन्टेन्ट अनुसार एकदम राम्रो छ। किनभने विगतमा यस्तै थियो कि परिस्थिति त यही हो नि, रियालिटी त यही हो नि। उहाँले एउटा चाहिँ ट्रु स्टोरीको चाहिँ टाइपको चाहिँ उठाउनु भएको छ र राम्रो छ। सबैभन्दा मलाई चाहिँ टचेबल भएको चाहिँ दुईजना बच्चाहरूको चाहिँ अमेजिङ एक्टिङ लाग्यो मलाई, एकदम मन पऱ्यो कि।
एकदमै ट्रेजिक छ, एकदम मार्मिक छ। समाजमा बिरलै हुने घटनाहरू फिल्ममा प्रस्तुत गरिएको छ।
हजुर, हस्, thank you.
हस्, thank you.
चलचित्रले सन्देश मात्रै दिने कुरा हुँदैन, सन्देश दिँदाखेरि पनि कसरी प्रस्तुति भएको छ त्यो चलचित्रमा, त्यो कलाकारले कस्तो अभिनय गरेका छन् होइन, त्यहाँ चाहिँ निर्देशकले आफ्नो कला कसरी देखाउनु भएको छ, समग्रमा चाहिँ एउटा चलचित्र सरर बगाएको छ कि छैन, हेर्न लायक छ कि छैन होइन, मान्छेको मन छुने छ कि छैन भन्ने कुरा पनि हुन्छ। सन्देश मात्रै हुँदैन, किन सन्देश त राजनीति मार्फत दिन सकिन्छ, भाषणमा हामी झन् सन्देश दिन सक्छौँ, तर चलचित्र भन्ने सन्देश मात्रै होइन, त्यो सन्देशलाई पनि कलात्मक ढङ्गले चाहिँ जुन दिनुपर्ने, मलाई लाग्छ लगभग लगभग यो चलचित्रमा धेरै चिजहरू चाहिँ उहाँले चाहिँ एकदमै उत्कृष्ट ढङ्गले प्रस्तुत गर्नुभएको छ। निकै नै राम्रो लाग्यो र मेरो साथीहरू पनि छेउमा बसेर निकै नै आँसु चाहिँ चुहाउनु वास्तवमा चाहिँ एकदमै त्यो मुटुलाई छुने खालको चाहिँ त्यो खालको छ। र मलाई के लाग्छ भने यो चलचित्र चाहिँ यसलाई चाहिँ हामीले गाउँसम्म पुर्याउनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
2062-63 सालको पछाडिको कहानी हो र त्यो कहानीमा चाहिँ जसरी नारीहरू, छोरीहरू यो समाजमा आज पनि गणतन्त्र आएपछि पनि आगोमाथि जलेर सतिदेवी भएर बाँच्नु परिरहेको अवस्था छ। छोरा समान अधिकार पाएका छैनन्, छोरीलाई हेर्ने दृष्टिकोण फरक छ। त्यो सहरमा मात्रै छोरीलाई हेर्ने दृष्टिकोण अर्को भएर भएन, गाउँतिर त्यो दृष्टिकोण छैन भन्ने सन्देश बोकेको फिल्म रहेछ। छोरी प्रधान फिल्म, छोरी बचाउँ छोरी पढाउँ अभियान रहेछ। खुसी लाग्यो मलाई, राम्रो लाग्यो। Thank you, thank you हाम्रो लक्ष्मण सुवेदीजी र उहाँको सम्पूर्ण टिमलाई चाहिँ मेरो बधाई शुभकामना।
Thank you.
राम्रो फिल्म निर्माण गर्नुभएको छ, धन्यवाद।